राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुखका लागि सोबिता र इन्दिरा एकैचोटि दावेदार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र उपसभामुखका लागि दुई मुख्य दावेदार दिएका छन्। सत्ता साझेदार दलहरूको भागबण्डामा रासोपाले उपसभामुखको पद पाएको थियो। उपसभामुख पदका लागि शुक्रबार मनोनयन दर्ता हुँदैछ र उपसभामुखको उम्मेदवार चयनका लागि रासोपाले शुक्रबार बिहान सिंहदरबारमा संसदीय दलको बैठक डाकेको छ। रासोपाबाट उपसभामुखमा काठमाडौँबाट निर्वाचित सांसद सोबिता गौतम र समानुपातिक तर्फबाट निर्वाचित झापाकी इन्दिरा राम मगर दावेदार रूपमा देखिएका छन्। कानून विषय अध्ययन गरेकी सोबिताले उपसभामुखको जिम्मेवारी पाए आफू तयार रहेको बताएकी छिन्। मेरो उपसभामुखका लागि दावेदारी हो, सोबिताले सेतोपाटीसँग भनिन्। संसदीय दलको बैठकबाट निर्णय हुन्छ, म मेरो दावी राख्छु। सत्ता साझेदार नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि सोबितालाई उपसभामुख बनाउने पक्षमा देखिएका छन्। बानेश्वर स्थित संसद भवनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सोबितालाई जिम्मेवारीका लागि तयार रहन भनेका छन्। तर संसद भवनमा छलफल नभएर संयोगवश सामान्य कुराकानी मात्र भएको सोबिताले बताएकी छन्। संसद भवनमा एमाले अध्यक्षले के छ चेली भनेर सोध्नुभयो, मैले ठिक छ भने। उहाँले तपाईँको राम्रो छ, संसद सञ्चालनका लागि तयारी गर्नुहोस् भनेर कुरा राख्नु भएको छ। सोबिताले भनिन्, बसेर छलफल भएको होइन, सामान्य कुराकानी भएको हो। सभामुखको अनुपस्थितिमा संसदको बैठक सञ्चालन गर्नुपर्ने अवस्था आउने भएकाले बलियो क्यारेक्टर चाहिने र त्यस्तो भूमिका आफूले निर्वाह गर्न सक्ने सोबिताले बताइन्। टुङ्गो पार्टीको छलफलबाट हुने हो सभा सोबिताले भनिन्, तर मेरो दाबी रहन्छ। रासोपाकी अर्की सांसद इन्दिरा राणा मगरले भने आफ्नो दाबी नभए पनि जिम्मेवारी पाउँदा आफू निर्वाह गर्ने तयार रहेको बताइन्। अहिले निर्वाचित भएका पदाधिकारीहरू समावेशी नदेखिएकाले आफ्नो परिस्थितिले समावेशिता बढाउने इन्दिराले बताइन्। पार्टीमा 8 जना महिला छौँ, डाक्टर तोसीमा राज्य मन्त्री बन्नुभयो, अब बाँकी मध्ये कोही उम्मेदवार हुन्छौँ। इन्दिराले भनिन्, मैले पार्टीमा मन्त्री बनाउनुपर्छ भनी भनेकी छैन, कुनै पद मागेकी छैन, तर साथीहरूले जिम्मेवारी तोकिएको अवस्थामा तयार रहन भनेका छन्। रासोपा पार्टीका सभापति रवि लामिछानेले कसलाई उपसभामुख उम्मेदवार बनाउने भन्ने विषयमा मुख खोलेका छैनन्। उनले पत्रकारहरूसँग आफ्नो पार्टीको भागमा उपसभामुख परेकाले उम्मेदवारी दिने मात्र बताएका छन्, तर दुवैको दावेदारीमा लामिछानेले कसलाई रोज्छन् भन्ने यकिन छैन। सभामुख महिला निर्वाचित भएको भए हुन्थ्यो, तर अब पुरुष निर्वाचित भएपछि महिला उपसभामुख बन्नुपर्ने अवस्था अर्को आएको छ। इन्दिराले भनिन्, पार्टीमा पनि प्राइमरी भोटमा म जनजाति महिलामा 1 नम्बरमा आएकी हुँ। म सामाजिक सेवा छाडेर राजनीतिमा जनताको आवाज उठाउन आएकी हुँ। सभापति र अरू सांसदले के भन्नुहुन्छ त्यसमा निर्भर हुन्छ। उपसभामुख पदका लागि शुक्रबार दिउँसो 1 बजेदेखि 4 बजेभित्र जिम्मेवारी दर्ताका लागि संसद सचिवालयले निर्वाचन कार्यतालिका प्रकाशित गरेको छ। यसैगरी प्रतिनिधि सभा मधेस आन्दोलनका शहीदहरूप्रति भएको अपमानको घटनाप्रति नेपाली काङ्ग्रेस मधेस प्रदेश समितिले ध्यान आकर्षण भएको जनाएको छ। बिहिबार संघीय संसदमा मधेस बलिदानी दिवसका अवसरमा मधेस आन्दोलनका शहीदहरूको सम्मानका लागि प्रतिनिधि सभा सदस्य सीके राउतले गरेको मौन धारणको अनुरोधलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका कतिपय सांसदले अवज्ञा गर्नु दुःखद रहेको प्रदेशका सभापति कृष्ण प्रसाद यादवले विज्ञप्ति जारी गरी बताएका छन्। यो घटनाबाट हाम्रो शासकहरू मधेसका शहीदहरूप्रति समेत वैरभाव राख्छन् भनी प्रष्ट हुन्छ। मधेस आन्दोलनका शहीदहरूप्रति प्रधानमन्त्री दाहाल लगायतबाट देखाइएको यो हदै रवैया मधेस र मधेसी जनताप्रतिको अपमान पनि हो। विज्ञप्तिमा भनिएको छ, यो घटना मधेसीजन विरुद्ध व्याप्त विभेदपूर्ण मानसिकताको अपज हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहाल लगायत केही मन्त्री र सांसदज्यूहरूले आसनबाट उठ्न समेत नउठेको घटनाले सत्ता र सत्तासीन राजनीतिक दलहरू पनि मधेस आन्दोलनलाई मान्यता दिन चाहिरहेका छैनन् भन्ने बुझिन्छ। प्रतिनिधि सभामा भएको घटनाप्रति सभापति यादवले दुःख व्यक्त गरे। आगामी दिनमा यस्तो विभेद र अपमानपूर्ण व्यवहार नगर्न प्रधानमन्त्री दाहाललाई सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउन चाहेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतको सरकारले छिमेकी देशहरूसँगको सम्बन्ध तरङ्गित र असन्तुलित बनाएको बताएका छन्। एमाले परराष्ट्र मामिला विभागले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उनले विगतमा अन्तर्राष्ट्रिय सम्बन्ध विवादास्पद ढङ्गले चलेको बताए। विगत सरकारका समयमा हामीले देख्यौं अनावश्यक ढङ्गले हाम्रो छिमेकी सम्बन्ध तरङ्गित, असन्तुलित र बहुत बेढेङ्गी तरिकाले चल्यो र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विवादपद ढङ्गले चल्यो उनले भने। उनले दुई छिमेकी देशसँग आफूहरूले कुनै पनि प्रतिक्रिया प्रकारको कार्ड नखोल्ने समेत बताएका थिए। उनले छिमेकीहरूका लागि निम्ति असल छिमेकी बन्न चाहेको र उनीहरूको कुभलो नगर्ने समेत बताएका थिए। हाम्रो भूमि कसैका विरुद्ध प्रयोग गर्न दिँदैनौँ, हामी कसैका पनि सैन्य गतिविधिहरू वा त्यस्ता अडान हाम्रो देशमा राख्न दिँदैनौँ उनले भने। छिमेक सम्बन्ध तनावग्रस्त भई कसैका निम्ति र विपक्षमा काम गर्ने प्रवृत्ति देखा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालका सच्चा कम्युनिस्टहरूको एउटै केन्द्र बनाउन आवश्यक रहेको बताएका छन्। शुक्रबार दिउँसो सिंहदरबारमा नेकपा बहुमतका नेता धमेन्द्र बास्तोलाको नेतृत्वमा आएको टोलीसँग कुराकानी गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्।
संविधानमा समाजवाद उन्मुख नेपालको व्यवस्थापन सामान्य अर्थमा लेखिएको होइन। नेपाली विशेषताको समाजवादी बाटोका बारेमा अहिले पनि बहस छलफल चलिरहेको छ। नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीहरूबीच अहिले यस विषयमा छलफल सुरु भएको छ। तपाईहरूको रचनात्मक भूमिका रहने अपेक्षा छ, प्रधानमन्त्री दाहालले भने। भेटेको क्रममा नेकपा बहुमतका नेताहरूले प्रधानमन्त्री समक्ष राष्ट्रियता जनजीविकासँग सम्बन्धित विभिन्न माग प्रस्तुत गरेका थिए। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले ध्यान आकर्षण गराएकोमा बास्तोला नेतृत्वको टोलीलाई धन्यवाद दिँदै ज्ञापन पत्रमा उठाएका अधिकांश विषय सरकारको न्यूनतम साझा कार्यक्रम समेटिएको छ। यसैगरी प्रधानमन्त्रीले भनेका थिए, राष्ट्रिय पुँजीको संरक्षण गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि सरकार प्रतिबद्धता छ। अहिलेको परिस्थितिमा कसरी अधिकतम काम गर्न सकिन्छ भन्ने चाहना चनाएको छु। यस क्रममा प्रधानमन्त्री दाहालले जनयुद्ध, थारू, मधेस लगायत विभिन्न आन्दोलन र सङ्घर्षका क्रममा जेलमा रहेका बन्दीहरूको रिहाईका लागि सरकार गम्भीर रहेको पनि बताएका छन्। दर्शक पनि यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।